Public international law part 2। Public international law भनेको ल गभर्निङ इन्टरनेसनल रिलेसन भनेर हामीले अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ। पब्लिक इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनल ल भनेर इन्टरनेसनल ललाई दुई भागमा बाँडे तापनि प्राइभेट इन्टरनेसनल ल वास्तवमा डोमेस्टिक लकै एउटा पाटो हो। जस्तो नेपालको सन्दर्भमा मुलुकी देवानी संहिता भनेर भनेको डोमेस्टिक ल हो र मुलुकी देवानी संहिताको लास्ट च्याप्टरमा फरेन इलिमेन्टहरूलाई कसरी व्यवस्थित गर्ने भनेर विदेशमा भएका डिभोर्स, म्यारिजहरूलाई लगायतका कुराहरूलाई व्यवस्थित गर्नको निम्ति त्यहाँ कानुनहरू बनाइएको छ। त्यसैले नेपालको सन्दर्भमा मुलुकी देवानी संहिताको लास्ट च्याप्टर भनेर भनेको प्राइभेट इन्टरनेसनल ल हो र पब्लिक इन्टरनेसनल ल भनेर भनेको इन्टरनेसनल पर्सनालिटिजहरू जस्तो राज्य भयो, इन्टरनेसनल अर्गनाइजेसनहरू, सुप्रानेसनल अर्गनाइजेसन जस्ता कुराहरूलाई गभर्न गर्ने कानुन भनेर भनेको पब्लिक इन्टरनेसनल ल हो। त्यसैले इन्टरनेसनल ल भन्नु र पब्लिक इन्टरनेसनल ल भन्नु एउटै कुरा हो। र इन्टरनेसनल लका प्रिन्सिपलहरूको बारेमा भन्दा एउटा मेन प्रिन्सिपल भनेको प्याक्टा सन्ट सर्भन्डा, यसलाई इङ्ग्लिसमा एग्रिमेन्ट मस्ट बी केप्ट भनेर भन्छ। यो पब्लिक इन्टरनेसनल लको मेन स्रोत भनेर भनेको ट्रिटी हो र कुनै पनि देशले जब ट्रिटीमा आउँछ भने उसले ट्रिटीको अक्षरशः पालना गर्नुपर्छ, किनभने हरेक देश आफैमा सोभर्जिन छ। त्यसले गर्दा कसैले कसैलाई ट्रिटी गर्न बाध्य पार्न सक्दैन। तर उनीहरूले स्वेच्छाले राजी खुसीले ट्रिटी गरिसकेपछि यी भोलि बिहान ट्रिटीलाई फलो गरिएन भने एउटा विश्वासको देशहरू बिचमा विश्वासको वातावरण बन्न सक्दैन। त्यसले गर्दाखेरि कुनै पनि देश ट्रिटी गर्न बाध्य छैन, तर यदि ट्रिटी गरिन्छ भने त्यसको फलो हुनपर्छ भन्ने यो प्याक्टा सन्ट सर्भन्डाले भन्छ। त्यस्तै रिभर्स सिक सेन्क्टिभस भनेर अर्को प्रिन्सिपल छ र यो प्याक्टा सन्ट सर्भन्डाले चाहिँ यो ट्रिटी फलो हुनपर्छ भनेर भन्छ, तर फन्डामेन्टल चेन्जेस भयो भने चाहिँ फेरि ट्रिटी फलो गरिराख्न फेरि आवश्यक छैन भन्ने कुरो यो रिभर्स सिक सेन्क्टिभस यो दोस्रो प्रिन्सिपलले भन्छ। म तपाईँहरूलाई उदाहरणबाट बुझाउँछु। जस्तो नेपालले सोभियत सङ्घसँग एउटा कुनै ट्रिटी गरेको थियो, तर जब सोभियत सङ्घ 1991मा कोल्याप्स भइसकेपछि त्यस्तो ट्रिटीको कुनै औचित्य रहेन। यो चाहिँ फन्डामेन्टल चेन्ज अफ सर्कमस्टान्सेस भन्ने यो दोस्रो प्रिन्सिपल हो। यो प्रिएम्टोरी नर्म यो अर्को प्रिन्सिपल हो। तेस्रो प्रिन्सिपल प्रिएम्टोरी नर्म्स भनेर भनेको मैले अगाडि भने पब्लिक इन्टरनेसनल लको मेन स्रोत भनेर भनेको ट्रिटी हो, तर कतिपय कुराहरू यस्ता छन् हामीले ट्रिटी नगरे पनि पहिल्यैदेखि चलिआएका स्ट्यान्डर्ड टाइपका रुल्सहरू इन्टरनेसनल रिलेसनमा एउटा स्ट्यान्डर्ड बनेर बनिसकेका छन् भने हामीले त्यो ट्रिटीमा साइन गरेका छैनौँ भन्दैमा हामी ती कुराहरूलाई छोडेर अनदेखा गरेर जान सक्दैनौँ। जस्तो 1945मा युएनको स्थापना भयो, त्यति बेला युएन चार्टरमा साइन गर्ने 51वटा देश मात्र थिए, तर त्यहाँ के भनियो भने विश्व शान्ति कायम गर्नको निम्ति यो चार्टरमा साइन नगरेका देशहरूले पनि यो संयुक्त राष्ट्रसङ्घको सिद्धान्त प्रिन्सिपल अनुसार काम गर्नुपर्छ भनेर त्यहाँ चार्टरमा लेखियो। भनेपछि यस्ता कुराहरूलाई त्यहाँ हामीले ट्रिटीमा साइन गरेका छौँ अथवा साइन गरेका छैनौँले कुनै फरक पार्दैन। जस्तो हामीले नेपालले यो 1951को रिफ्युजी कन्भेन्सन रेटिफाई अझै गरेको छैन, तैपनि हामीले भुटानी शरणार्थीहरू, तिब्बतीय शरणार्थीहरूलाई एउटा ह्युमेनिटेरियन ग्राउन्डमा हामीले रिफ्युज दिइरहेका छौँ। त्यसले गर्दा यी प्रिएम्टोरी नर्म्सहरू चाहिँ तेस्रो प्रिन्सिपलको रूपमा छ भने अर्को अब्युज अफ राइट भनेर भन्ने यो चौथो प्रिन्सिपल छ इन्टरनेसनल लको। यो कुनै पनि देशले आफ्नो स्वतन्त्रता को युटिलाइज गर्दाखेरि अर्को देशको स्वतन्त्रता, सार्वभौमिकतामा चाहिँ हस्तक्षेप गर्ने, उसलाई अप्ठ्यारो पार्ने गरेर कार्यहरू गर्नु हुँदैन।
भन्ने यो पिसफुल कोएक्जिस्टेन्ससँग पनि यो सम्बन्धित छ। यसरी चारवटा मेन प्रिन्सिपलहरू मैले यहाँ चर्चा गरेँ। र relation between international law and municipal law भनेर भन्ने अर्को एउटा शीर्षक छ हाम्रो सिलेबसमा। मेन गरेर कुनै पनि देशको कानुनसँग अन्तर्राष्ट्रिय कानुन अथवा ट्रिटी यी कसरी सम्बन्ध राख्छ भन्दा दुईवटा तरिकाले सम्बन्ध राखेको हामीले पाउँछौँ। मेन गरेर दुईवटा छ, एउटा मोनिजम, अर्को डुएलिजम। मोनिजम भनेर भनेको वान भनेर भन्ने हो, सिङ्गल एक्लै भन्ने हुन्छ। डुएलिजम भनेर भनेको टु भनेर भन्ने हुन्छ। मोनिजम भनेर भनेको कस्तो भने कुनै पनि देशले कुनै सन्धिमा साइन गर्यो भने, रेटिफाई गर्यो भने त्यो देशको कानुन सरह लागू हुन्छ। त्यो सन्धि र देशको कानुनमा कुनै फरकै छैन, एउटै हो भन्ने चाहिँ मोनिजम हो। त्यसको प्र्याक्टिस एकदम थोरै मात्र छ विश्वमा, मेन गरेर जर्मनीलाई त्यसको उदाहरणको रूपमा लिइन्छ भने डुएलिजम भनेर भनेको कुनै ट्रिटी साइन गरिन्छ भने त्यो ट्रिटी अनुसारको देशमा फेरि छुट्टै कानुन बनाउनुपर्छ र ट्रिटीलाई लागू गर्नुपर्छ भन्ने यो कमन ल भएका, कमन ल लागू गरेका देशहरू युके, इन्डिया, नेपाल लगायतका देशहरूमा डुएलिजम प्रिन्सिपल छ। तर पनि हाम्रो ट्रिटी एक्ट 2046 को सेक्सन 9 मा यस्तो भनेको रहेछ, व्यवस्थापिका संसदबाट अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन भई नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा प्रचलित कानुनसँग बाजिएमा सो सन्धिको प्रयोजनको लागि बाजिएको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ र तत्सम्बन्धमा सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ भनेर भन्यो। यसले के भन्छ भने सन्धिको कुरा मेन हो, त्यसले गर्दाखेरि बाजियो भने नेपालको कानुन हुँदैन, सन्धिको कुरा लागू हुन्छ भन्दाखेरि त सन्धि चाहिँ स्वत नेपालको कानुन भए जस्तो पनि देखियो। त्यो हिसाबले यो मोनिजमको कुरा अलिकन छ। तर फेरि दुई नम्बरमा के भन्छ भने व्यवस्थापिका संसदबाट अनुमोदन, स्वीकृति वा समर्थन नभएको वा सम्मिलनको स्वीकृति नपाएको तर नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धि नेपाल वा नेपाल सरकार उप कुनै थप दायित्व वा भार पर्न जाने वा त्यस्तो कार्यान्वयनको लागि कानुनी व्यवस्था गर्नुपर्ने रहेछ भने त्यस्तो सन्धि कार्यान्वयनको लागि नेपाल सरकारले यथासम्भव चाँडो कानुन बनाउने कारबाही चलाउनुपर्छ भनेर भनेपछि फेरि यसले त के भन्यो भने त्यो सन्धि गरेर मात्र हुँदैन, नेपालमा फेरि त्यसलाई कार्यान्वयन गर्ने कानुन छुट्टै बनाउनुपर्छ भनेर भनेपछि वास्तवमा फेरि हामी डुएलिजममा छौँ भन्ने कुरो यसबाट देखिन्छ। र सोर्स अफ इन्टरनेसनल ल भनेर भन्छ, जसरी कानुनका स्रोतहरू जस्तै इन्टरनेसनल लको स्रोतहरू पनि, लका स्रोतहरू नै इन्टरनेसनल लका स्रोतहरू पनि हुन्। र हामीले लको स्रोत भन्दाखेरि सुरुमै हामीले लेजिस्लेसनको कुराहरू गर्छौँ, किनभने हामीले देशमा चाहिँ विधायिकाले कानुन बनाउँछ, त्यसले गर्दा हामीले विधायिकाको कुरा चाहिँ एक नम्बरमा राखेर लेख्नुपर्छ कानुनका स्रोत के हो भनेर भन्यो भने। तर अन्तर्राष्ट्रिय कानुनको स्रोत के हो भनेर भन्यो भने अब विधायिकाको कुरा गरेर हुँदैन, त्यहाँ चाहिँ ट्रिटीको कुरा चाहिँ एक नम्बरमा राख्नुपर्ने हुन्छ। सन्धिहरूबाट अन्तर्राष्ट्रिय कानुनहरू निर्माण, सन्धि नै अन्तर्राष्ट्रिय कानुनको मेन स्रोत हो। त्यसपछि कस्टम, प्रथा परम्पराहरू पहिलेदेखि चलिआएका, अनि हामीले भन्यौँ प्रिमिटरी नर्म्सहरू एउटा त्यो अर्को भयो। जनरल प्रिन्सिपल अफ ल, यो कस्टम जस्तै जनरल प्रिन्सिपल अफ ल भनेर भनेको पनि उस्तै उस्तै यो प्रथा परम्परा र जनरल प्रिन्सिपल अफ ल भनेर भनेको उस्तै उस्तै भयो। अनि जुडिसियल डिसिजन भनेर भन्छ। जुडिसियल डिसिजन हाम्रो देशको हकमा चाहिँ सर्वोच्चका कुराहरू, सर्वोच्चका आदेशहरू, फैसलाहरू नजिर बन्छन् होइन। त्यस्तै गरेर जुडिसियल डिसिजन अन्तर्राष्ट्रिय कोर्टहरू आइसिजे, इन्टरनेसनल क्रिमिनल कोर्टका डिसिजनहरू पनि यी यो इन्टरनेसनल लको स्रोतहरू हुने भयो। अब राइटिङ अफ इमिनेन्ट जुरिस्ट भनेर भन्छ, त्यो भनेर भनेको एकदम विद्वान कानुनवेत्ताहरूले लेखेका कुराहरू पनि एउटा सोर्सको रूपमा लिने भयो। त्यस्तै गरेर युएन रेजुलेसनहरू, युएनले प्रत्येक वर्ष महासभा बस्ने गर्छ, सेप्टेम्बरबाट सुरु हुन्छ। त्यति बेला विभिन्न प्रकारका रेजुलेसनहरू पास गर्छ, कतिपय महासन्धिहरू बनाउँछ। यी कुराहरू चाहिँ यी अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा हुन्छ। त्यसै गरी यी इन्टरनेसनल ल कमिसन भनेर भन्छ, त्यो पनि युएन अन्तर्गतकै एउटा निकाय हो। त्यसले कन्भेन्सनहरूका ड्राफ्टहरू गर्छ।
अब कन्भेन्सन भनेर भनेको ट्रिटीको एउटा रूप भइहाल्यो र कतिपय अब पारित भयो भने त्यो कन्भेन्सन भइहाल्यो। ड्राफ्ट भनेर भनेको पनि यदि पारित भएको छैन भने अन्य अन्य इन्टरनेसनल लको लागि त्यो पनि एउटा सन्दर्भ सामग्री बन्न सक्छ भन्ने हिसाबले ड्राफ्ट अफ कन्भेन्सन भनेर यहाँ राखेको छ। र स्टेट प्र्याक्टिस भनेर यो के छ भने custom, general principle of law, state practice भनेर भनेको उस्तै उस्तै कुरा हो। राज्यहरूले परापूर्वकालदेखि एउटा व्यवहारमा चलाउँदै आएका कुराहरू चाहिँ इन्टरनेसनल लका स्रोतहरू हुन्। त्यसै गरेर ह्युमन राइट लहरू यो भनेर भनेको मान्छे जन्मेपछि जसरी कतिपय कुराहरू चाहिँ हरेक देशमा उसको मान्छेको रूपमा राइटका कुराहरू हुन्छन्, त्यो नेचुरल ल भनेर हामीले त्यसलाई भन्छ प्राकृतिक कानुनका सिद्धान्तहरू, त्यो पनि इन्टरनेसनल लको स्रोत हुन्छ। र सब्जेक्ट अफ इन्टरनेसनल ल भनेर भनेको पहिला पुरानो पुरानोमा हामीले के पढेका थियौँ भने international law is law for state भनेर भनेको थियो होइन। स्टेट स्टेटको सम्बन्ध रेगुलेट गर्ने कानुन भनेर भनेको इन्टरनेसनल ल भनेर भन्ने चलन थियो, त्यो चाहिँ न्यारो डिफिनेसन भयो। अहिलेको ग्लोबलाइज एरामा स्टेट मात्र इन्टरनेसनल लको सब्जेक्ट भएन। अब सब्जेक्ट भनेर भनेको त जसले राइट र ड्युटी बेरर गर्न सक्छ त्यो चाहिँ सब्जेक्ट हो। त्यसमा अहिले स्टेटको मात्र राइट र ड्युटिजका कुराहरू छैनन्, सुप्रा नेसनल अर्गनाइजेसनहरू पनि छन् इन्टरनेसनल प्लेयरका रूपमा युएन, इयु जस्ता इन्टरनेसनल अर्गनाइजेसनहरू, वर्ल्ड ब्याङ्क, एडिबी अनि रेड क्रस जस्ता होइन, अनि मल्टिनेसनल कम्पनीहरू, एनजिओहरू जस्तो फेसबुक, युट्युब हामीले लिन सक्छौँ। त्यस्तै गरेर इन्डिभिजुअलहरू पनि जस्तो रिफ्युजीहरू, आइडिपी भनेर भनेको इन्टरनली डिस्प्लेस्ड पर्सन भनेर भन्छ। यी रिफ्युजी भनेर भनेको देश छोडेर अर्को देशमा पुग्यो भने चाहिँ रिफ्युजी भए, एउटा देशभित्रै यी एक ठाउँबाट विस्थापित भएर अर्को ठाउँमा विस्थापित भएको कारण चाहिँ उयो हो, तर सीमा नै भित्र छन् भने चाहिँ इन्टरनेसनल डिस्प्लेस्ड पर्सन भनेर भन्ने भयो, माइग्रेन्टहरू भयो र अन्य अब यो टेरोरिस्टहरू पनि यी अब अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ, यो चाहिँ एउटा समस्याको रूपमा छ होइन। यी कुराहरू चाहिँ यी सब्जेक्टको रूपमा हामीले लेख्नुपर्ने हुन्छ जाँचमा आयो भने। र बाँकी अर्को भिडियोमा हामी छलफल गर्ने नै छौँ। त्यतिसम्मको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र कुनै सजेसन अथवा कमेन्ट छ भने यी लेख्नुहोला। Thank you.